नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई संगीता निटिङ च्यानलमा। साथीहरू, सधैँ आज म हजुरहरू सामु आज यो न्युबर्न बेबीको लागि पन्जा चाहिँ लिएर आएकी छु। यो बेबी मिटन्स हेर्नुस्, यो चाहिँ एकदमै राम्रो छ र बनाउन पनि एकदमै सजिलो छ। यो चाहिँ यस्तो छ, यो चाहिँ भर्खर जन्मेको न्युबर्न बेबीदेखि लिएर 1 महिनासम्मको बच्चालाई चाहिँ सजिलै गरी आउँछ। हेर्नुस्, यो चाहिँ यस्तो छ। यो बनाउन एकदमै सजिलो छ साथीहरू। अब हामी यो चाहिँ बेबी मिटन चाहिँ कसरी बन्छ अब हामी सुरु गर्छौँ साथीहरू यो बेबी पन्जा बनाउन। हेर्नुस्, यो बेबी पन्जा बनाउनको लागि मैले नर्मल यो धागो लिएको छु हेर्नु। अनि यसलाई बनाउन मैले 10 नम्बरको 11 नम्बरको काँटी चाहिँ प्रयोग गर्दैछु। यसमा चाहिँ मैले घर राखिसकेको छु साथी। यसमा चाहिँ मैले 30 घर राखेको छु। 30 घर राखेर एक घर उल्टा एक घर सुल्टाको मैले यो बोर्डर बनाएको छु साथीहरू। एक घर उल्टा एक घर सुल्टाको बोर्डर बनाएको छु। अब सुरु गरौँ। यसमा चाहिँ मैले 30 घर राखिसकेको छु। यसलाई चाहिँ एक घर उल्टा एक घर सुल्टा गर्दै बुन्छौँ। यो घर छेउको घर निकाल्नुहोस्, यसरी धागो पछाडि लैजानुहोस् अनि यसरी सिधा बुन्नुहोस्, धागो आफूतिर, एक घर उल्टा, यसरी धागो पछाडि एक घर सुल्टा, धागो अगाडि ल्याउनुहोस्, एक घर उल्टा, यसरी यो पुरै लाइन एक घर उल्टा एक घर सुल्टा गर्दै बुन्नुपर्छ। पुरै बुन्नुहोस् एक घर उल्टा एक घर सुल्टा गरेर। यसरी एक घर उल्टा एक घर सुल्टा गरेर यो लाइन पुरा भयो। अब यताबाट पनि हामी एक घर उल्टा एक घर सुल्टा नै बुन्छौँ। यो छेउको घर यसरी निकाल्नुहोस्, धागो पछाडि यो घर सुल्टा चाहिँ हामी सुल्टा बुन्छौँ, उल्टा उल्टा, यसरी नै एक घर उल्टा एक घर सुल्टा गर्दै बोर्डर पुरा गर्नुहोस्। यसरी नै बुन्दै गएर म यो बोर्डर चाहिँ पुरा गर्छु साथीहरू। यसरी एक घर उल्टा एक घर सुल्टा बुन्दै यसरी नै एक घर उल्टा एक घर सुल्टा गर्दै बोर्डर पुरा गर्नुहोस्। यो बोर्डर चाहिँ मेरो पुरा हुन लाग्यो।
बोर्डर चाहिँ मेरो पुरा भइसक्यो। हेर्नु, मेरो बोर्डर चाहिँ यसरी इन्ची टेपले पनि हजुरहरूले नाप्न सक्नुहुन्छ। मेरो यो बोर्डर चाहिँ 1.5 इन्चको छ। हेर्नुहोस्, यसको पनि त्यति नै छ बोर्डर बराबर। अनि अब चाहिँ हामीले यो बोर्डर पुरा भइसक्यो। अब चाहिँ यहाँ मैले यसरी यो पुवाल, यो लेस राख्नलाई पुवाल चाहिँ यसरी अब पुवाल बनाउन पर्ने हुन्छ। यो चाहिँ 30 घरको छ। मैले चाहिँ यसमा त्यो जुन लेस राख्ने पुवाल पनि बनाउँछु र साथसाथै 4 घर पनि बढाउँछु साथीहरू। मैले यहाँ हेर्नुहोस्, अब हामी कसरी यहाँ घर पनि बढाउँछौँ र त्यो बान्ने लेस राख्ने पुवाल पनि बनाउँछौँ। 30 घर छ, यसमा चाहिँ मैले 4 घर बढाउँछु र लेस राख्ने पुवाल पनि बनाउँछु। हेर्नु साथीहरू, अब यो हामी सुल्टापट्टि छौँ। हेर्नु, यसरी यो घर यसरी निकाल्नुहोस्, यसरी पछाडि लैजानुहोस् र 5 घर बुन्नुहोस्। योसँग 2 भयो, पहिला एउटा घर निकाल्थ्यौँ, यो 2 गयो, 3। अब चाहिँ हामी यसरी सिधा सिधा नै बुन्छौँ। 3 4 5 6 घर बुन्ने, धागो आफूतिर ल्याउनुहोस् यसरी। अब हामीले यहाँ होल पुवाल पनि बनाउँछौँ र घर पनि बढाउँछौँ। यसरी बुन्नुहोस् सिधा, फेरि यसरी चाहिँ यहाँ यसरी यो पुवाल पनि बन्छ र एक घर पनि बढ्छ। अब फेरि हामी यहाँ 6 घर बुन्छौँ। एक घर बुन्यौँ, 2 3 4 5 6 घर बुन्यौँ, धागो आफूतिर ल्याउनुहोस्, फेरि 6 घर, 1 2 3 4 5 6 घर बुन्यौँ। अब फेरि हामीले यहाँ एक घर बढाउँछौँ र पुवाल पनि बनाउँछौँ। 1 2 3 4 5 6। फेरि हामीले यहाँ एक घर बढाउँछौँ र यसरी धागो आफूतिर ल्याउने अनि यसरी सिधा बुन्ने। 1 2 3 4 5 6। अब चाहिँ यसरी हामीले यहाँ 4 घर बढायौँ। हेर्नु, एउटा यहाँ छ एक घर, 2 घर, 3 घर र यहाँ एउटा 4 घर। अब उल्टापट्टि पुरै उल्टा उल्टा बुन्छ। अब चाहिँ हामीले यहाँदेखि माथि चाहिँ सुल्टापट्टिबाट सुल्टा, उल्टापट्टिबाट उल्टा नै बुनेर पुरा गर्छौँ। यसरी नै हामीले चाहिँ यसरी बुन्दै जान्छौँ। अब यहाँदेखि मैले लगभग 1 इन्च जति चाहिँ बुन्छु सादा। यसरी यो उल्टापट्टि पुरै उल्टा उल्टा, यो जुन हामीले यहाँ बढाएको घर थियो त्यसलाई हामी यसरी नै बुन्छौँ। यो उल्टा बुनेर सक्यौँ। अब यताबाट हामी यो सुल्टापट्टि आछौँ। हाम्रो यसरी यो होलहरू चाहिँ यसरी बनेको छ। यो पुवाल चारवटा पुवाल बनेको छ। अब सुल्टापट्टि हामी पुरै सुल्टा सुल्टा नै बुन्छौँ। यसरी सुल्टै बुन्छौँ पुरै सुल्टापट्टि।
सुल्टापट्टि सुल्टा र उल्टापट्टि उल्टा नै बुनेर चाहिँ लगभग 1 1.25 इन्च जति बुन्छु मैले। अब यो हजुरहरूले पनि बच्चाको हात हेरेर नापेर हजुरहरूले त्यसरी पनि बनाउन सक्नुहुन्छ। कसको लागि बनाउँदै हुनुहुन्छ त्यसरी पनि बनाउन सक्नुहुन्छ। यसरी नै उल्टापट्टि उल्टा सुल्टापट्टि सुल्टा बुन्दै यो लम्बाइ यसको पनि पुरा गर्नुहोस्। लगभग यो मेरो पुरा भइसकेको छ। अब यसरी नै उल्टापट्टि उल्टा र सुल्टापट्टि सुल्टा बुन्दै पुरा गर्नुहोस्। यो हेर्नुहोस्, यसको यो भाग मैले पुरा गरिसकेको छु। अब यो यसको यो यहाँदेखि यहाँसम्मको हेर्नुहुन्छ भने 2.5 इन्च छ। हेर्नु, 2.5 इन्च छ। हजुरहरूले जसको लागि पनि बनाउँदै हुनुहुन्छ त्यही अनुसारले पनि बनाउन सक्नुहुन्छ, अलिक ठुलो। अब चाहिँ यहाँ चाहिँ मैले अब 6 घर बुन्ने, 2 घर एकैचोटि बुन्ने, फेरि 6 घर बुन्छु, 2 घर एकैचोटि, 6 घर बुन्ने, 2 घर एकैचोटि गर्दै बुनेर बुन्छु हजुरहरू। यसरी नै यो चाहिँ अब घटाउँदै लैजान्छु मैले। यसरी चाहिँ यो बन्छ, यो यसरी यो हेर्नु यस्तो। अब यो चाहिँ घटाउँछु मैले यहाँबाट चाहिँ। अब मलाई यो यति भए पुग्छ यसको लम्बाइ चाहिँ, जहाँसम्म यो सानो बच्चाको लागि चाहिँ, जुन न्युबर्न बेबीको लागि चाहिँ यो ठिक हुन्छ। अब चाहिँ यहाँ हामीले घर घटाउन पर्ने हुन्छ। अब यसमा छेउको घर यसरी निकाल्नुहोस्। यो एक घर भयो, 2 3 4 5 6 घर बुने। अब यो दुई घरलाई एकैचोटि यसरी बुन्छु मैले। यो दुई घरलाई एकैचोटि, फेरि 6 घर, 1 2 3 4 5 6 घर बुने। फेरि दुई घरलाई एकैचोटि यसरी बुन्छु। 1 घर, 2 घर, 3 घर, 4 घर, 5 घर बुने, 6 घर। अब दुई घरलाई एकैचोटि यसरी बुन्नुहोस् उल्टा। फेरि 1 घर, 2 घर, 3 घर, 4 घर, 5 6 बुने। दुई घरलाई एकैचोटि यसरी, यो दुई घर छ, यो यत्तिकै यसरी सिधा बुनिदिनुहोस्। अब यो उल्टापट्टि पुरै उल्टा उल्टा नै बुन्नुपर्छ, पुरै उल्टै बुन्नु पर्यो।
पुरै उल्टा बुनेर सके। अब फेरि हेर्नुहोस् उल्टापट्टि, अघि हामीले 6 घर बुनेको थियो, अब 5 घर मात्र बुन्छौँ भने एक घर निकाल्नुहोस्, 2 3 4 5, 5 घर बुन्यौँ। अब यो 2 घरलाई एकैचोटि बुन्छौँ, फेरि 5 घर, 1 2 3 4 5। अब यो 2 घरलाई एकैचोटि यसरी बुन्छौँ, फेरि 5 घर, 1 2 3 4 5 घर बुन्यौँ। यो 2 घरलाई एकैचोटि यसरी एक गरायौँ, फेरि 5 घर, 1 2 3 4 5, फेरि 2 घरलाई एकैचोटि यसरी बुन्छौँ, 2 घर यो छेउको यसरी नै सिधा बुन्छौँ। अब उल्टापट्टि फेरि पुरै उल्टा उल्टा बुन्नुहोस्। उल्टापट्टि केही गर्न पर्दैन, उल्टापट्टि चाहिँ पुरै हामीले उल्टा उल्टा नै बुन्नुपर्छ, पुरै घर पुरै लाइन। अब सुल्टापट्टि हेर्नु, फेरि अघि हामी 5 घर बुनेको थियो, अब 4 घर बुन्छौँ। यो छेउको एक घर निकाल्नुहोस्, 2 3 4, 4 घर बुन्यौँ। अब 2 घरलाई यसरी एक गराउँछौँ, फेरि 4 घर, 1 2 3 4, 2 घरलाई 1, फेरि 4 घर, 1 2 3 4, 2 घरलाई 1, फेरि 4 घर, 1 2 3 4, 2 घरलाई 1, यो 2 घर सिधै बुन्छौँ। उल्टापट्टि पुरै उल्टा, म पुरै उल्टा बुनेर देखाउँछु सुल्टापट्टि हजुरहरूलाई। उल्टा लाइन पुरै उल्टा बुनेर सकेँ मैले। अब फेरि सुल्टापट्टि हेर्नुहोस्, अघि हामीले 4 घर बुनेको थियौँ भने अब हामीले 3 घर मात्र बुन्छौँ। यो घर निकालेँ, 2 घर भयो, यो 3 घर। अब यो 2लाई 1 गराउँछौँ, फेरि 3 घर, 1 2 3, 2लाई 1, फेरि 3 घर, 1 घर, 2 घर, 3 घर, 2लाई 1, 1 घर, 2 घर, 3 घर, 2लाई 1, अनि यो 2 घर सिधा बुन्छौँ। अब उल्टा लाइन फेरि पुरै उल्टा बुन्छौँ। अब सुल्टापट्टि हेर्नु, फेरि हामी 3 घर बुनेको थियौँ भने अब हामी 2 घर मात्र बुन्छौँ। छेउको घर एक घर निकाले, घर बुने 2 भयो। अब यहाँ 2लाई 1, 1 घर, 2 घर, 2लाई 1, 1 घर, 2 घर, 2लाई 1, 1 घर, फेरि दुई घर बुन्यो, दुईलाई एक, यो दुई घर यसरी नै सिधा बुन्छौँ। फेरि उल्टा लाइन, उल्टा लाइन पुरै उल्टा नै बुन्नुहोस्। सुल्टापट्टि हेर्नु फेरि। अब यो एक घर निकाल्नुहोस्, यो दुई घरलाई एकैचोटि यसरी बुन्नु, यो एक घर बुन्नुहोस्, दुई घरलाई एक गराउनुहोस्, एक घर बुन्नुहोस्, दुई घरलाई एक, फेरि एक घर बुन्नुहोस्, दुई घरलाई एक, यो दुई घर सिधा। यस्तो चाहिँ भयो हाम्रो घर पुरै यो घट्यो। हेर्नुहोस्, घटेर चाहिँ यो यस्तो छ। अब चाहिँ 2 4 6 8 10 घर बचेको छ हाम्रो यो। अब यसलाई पनि दुईलाई एक दुईलाई गराउँदै जानुभए पनि हुन्छ, नत्र चाहिँ यतिमै धागो काटेर यसलाई बन्द गरेर सिलाउनु भए पनि हुन्छ। म चाहिँ फेरि अझै देखाउँछु, अझै एकचोटि चाहिँ म घटाउँछु यहाँ। अब यो उल्टा लाइन पुरै नै उल्टा बुन्ने। अब चाहिँ हाम्रो यहाँ दुई घर दुई घर बचेको छ। अब चाहिँ मैले यो दुई घरलाई एक गराउँछु। हेर्नुहोस्, यो दुई घरलाई पनि एकैचोटि यसरी, फेरि यो दुई घरलाई पनि एकैचोटि, यो दुई घर पनि एकैचोटि बुन्छु, छेउको दुई घर यसरी नै सिधा बुन्छु। अब चाहिँ हामीले यहाँ सिलाउनु पर्छ। अब धागो यहाँ काटेर सिलाउनको लागि अब चाहिँ यहाँ धागो काटिदिनुहोस्। हामी यही धागोले चाहिँ सिलाउँछौँ। अब सियो लिनुहोस्, सियोमा अब हामी यो घरलाई चाहिँ राख्छौँ यसरी। यसरी राख्यौँ। फेरि यहाँबाट एकचोटि छिराइदिनुहोस् यो यसरी। अब यसलाई चाहिँ यस्तो गर्नुहोस्। यो हाम्रो सुल्टापट्टि हो र यता उल्टातिर चाहिँ फर्काएर हामीले यसरी अब यहाँबाट यसरी चाहिँ सिलाउँदै जानुपर्छ। हेर्नुहोस्, सिलाउँदा जहाँ जहाँ यो छेउछेउ यो चेन देखेको छ यसमा चाहिँ हामीले यसरी सिलाउँदै जान्छौँ।
यसरी चाहिँ सिलाइदिनुहोस्। अनि यहाँ चाहिँ अलिक राम्रोसँग गाँठो पार्नु, यो नखुस्कियोस्। यसलाई चाहिँ अब यसरी फर्काउनुहोस्। यसरी चाहिँ यसरी बनेर आएको छ। एकदमै राम्रो छ र बनाउन पनि एकदमै सजिलो छ र यो बनाउन चाहिँ धेरै टाइम पनि लाग्दैन, चाहिँ चाँडै नै बन्छ। हेर्नु साथीहरू, हेर्नुहोस्, यो बेबी मिटन चाहिँ एकदमै राम्रो छ। अनि जुन यो लेस छ, यो लेस पनि म हजुरहरूलाई बनाएर देखाउँछु। यो लेस पनि मैले सिम्पल बनाएको छु, मैले कुरुसले चाहिँ बनाएको छु। चाहिँ एकदम सिम्पल बनाएर राखेको छु मैले। यसरी कुरुस लिनु धागो अनि यसरी एकचोटि यसरी बटारेर यसरी अनि यसरी नै चेन बनाउँदै जानुहोस्। मैले चाहिँ यसमा 60वटा चेन बनाएको छु। 2 3 4 5 6, हो यस्तै गरेर नै बनाउँदै जानुहोस् यो चेन यसरी नै। यसरी नै बनाउँदै गएपछि सिम्पल यो चेनको लेस बन्छ साथीहरू। यो चाहिँ एकदमै सजिलो छ बनाउन र चाँडै नै पनि बनाएर बनाउन सकिन्छ यसलाई।
Baby bus.
यो चाहिँ मेरो पुरा भयो। हेर्नुहोस् यो न लेस यसरी मेरो यो लेस पनि बनाएर सके। अब चाहिँ यहाँ जुन जहाँ जहाँ हामीले होल बनाएको छौँ त्यहीँ त्यहीँबाट चाहिँ हामीले यो लेस छिराउँछौँ। अब यसरी यसलाई चाहिँ यसरी चाहिँ यो यसरी यहाँ बाँध्न मिल्छ। हेर्नु साथीहरू, यो बेबी मिटन पनि बन्यो। हेर्नुहोस् यसरी बनेको छ। यो एकदमै राम्रो छ र बनाउन पनि एकदमै सजिलो छ साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो यो मेरो भिडियो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला साथीहरू। र हजुरहरूले पनि बनाउनुहोस् यो बेबी मिटन अथवा बेबी पन्जा र साथीहरूसँग पनि सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।
Angela.